नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, भदौ 29 अर्थात् राष्ट्रिय बाल दिवस। यो दिवस देशैभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। त्यसो त सरकार र सामाजिक सङ्घ संस्थाले बाल अधिकारको पक्षमा बाल हिंसा रोक्न र बाल श्रम न्यूनीकरणका लागि भन्दै वर्षेनी विविध कार्यक्रमका साथ यो दिवस मनाउँदै आएका छन्। तर व्यवहारमा दिवस र दिवसको अवसरमा गरिने विभिन्न कार्यक्रमहरूको प्रभाव परेको छैन। बाल दिवसको यो अवसरमा आज हामी नेपालका बाल बालिकाको अवस्था देखाउँछौँ। देशको औसत दृश्य र दिवस औपचारिकता। दिवस जुनसुकै होस्, सन्दर्भ जेसुकै परोस्, देशमा बाल अधिकारको अवस्था कस्तो छ तपाईँ हामी सबैलाई राम्रोसँग थाहा छ। बाल बालिकालाई श्रमिकको रूपमा काम लगाउनु कानुनी रूपमा दण्डनीय अपराध हो। यो जान्दा जान्दै पनि व्यवहारिक रूपमा कार्यान्वयनको अवस्था निकै दयनीय छ। तपाईँ हामीले सुनेका छौँ बालबालिकालाई काममा लगाउन पाइन्न, तर तपाईँ हामी नै देखिरहेका छौँ धेरै ठाउँमा बालबालिका थोरै पैसाका लागि ज्यानले धान्नै नसक्ने शारीरिक श्रम गरिरहेका छन्। एकातिर शिक्षा, स्वास्थ्य र मनोरञ्जन जस्ता उनीहरूको आधारभूत अधिकार नै कुण्ठित भइरहेको छ। अर्कोतिर वर्षको एक पटक मनाइने दिवस औपचारिकतामै सीमित बनिरहेको छ। भदौ 29 अर्थात् राष्ट्रिय बाल दिवस। बाल बालिकाका कुरा सुनौ, बाल दुर्व्यवहार अन्त्य गरौँ भन्ने मूल नाराका साथ आइतबार राष्ट्रिय बाल दिवस मनाइएको छ। बाल बालिकालाई कुनै पनि स्थानमा यातना दिन हुँदैन भन्ने मान्यताका साथ विभिन्न चेतनामूलक कार्यक्रमको आयोजना गरी यो दिवस मनाइएको छ। बाल बालिकामाथि हुने शारीरिक र मानसिक दण्ड सजाय विरुद्ध राष्ट्रिय अभियान पनि बाल दिवसकै दिनदेखि सुरु गरिएको छ। 29 गते एक दिन मात्रै नभएर दिवसको केही दिन अघिदेखि नै बाल अधिकारको विषयमा विभिन्न कार्यक्रम भए र सरकार तथा बाल अधिकारको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाको सक्रियता बढ्यो। दिवसको अघिल्लो दिन बाल बालिकाका क्षेत्रमा काम गर्ने गैर सरकारी संस्थाहरू बाल बालिकासहित राष्ट्रपतिलाई भेट्न पुगेका थिए। अघिल्ला वर्षहरूमा जस्तै आफूलाई भेट्न आएका बाल अधिकार कर्मी र बाल बालिकासँग राष्ट्रपतिले साक्षात्कार गरे र बाल हिंसाको विरुद्धमा बोले।
बालबालिकाको जुन चाहिँ कि दुर्व्यवहारहरू छ सो सब चाहिँ रोकोस् भनेर यसको लागि जुन अभियान भएको छ त्यो पुरा सफलता मिलोस्।
राष्ट्रपतिले अझै पनि थुप्रै बालबालिका हिंसाको शिकार भइरहेको उल्लेख गरे र नियन्त्रणका लागि सरकारले विशेष अभियान सञ्चालन गर्नुपर्नेमा जोड दिए। त्यसो त त्यहाँ जो जो उपस्थित थिए सबैले बाल अधिकारको पक्षमा गुलिया कुरा गरे। कार्यक्रममा उपस्थित सरकारका मुख्य सचिव लीलामणि पौडेलले बाल हिंसा अन्त्यका लागि सरकारले मात्रै केही गर्न नसक्ने भन्दै सरकारको अभियानमा साथ दिन सबैसँग आग्रह गरे।
बाल हिंसा धेरै जसो चाहिँ घर परिवार आफन्तहरूबाट हुने अनि बच्चाहरूलाई चाहिँ उजुरीमा पहुँच नपुग्ने, त्यस कारण व्यापक जनचेतना र को खाँचो छ। सँगसँगै चाहिँ बच्चाहरूलाई पनि त्यो बाल हिंसा भयो भने सहज ढङ्गले उजुरीमा पुग्ने, उजुरी गर्न सक्ने वातावरण बनाउन चाहिँ लागि पर्नुपर्ने अवस्था छ।
आइतबार बाल दिवसको अवसरमा औपचारिक सभाको आयोजना भयो। समाज कल्याण परिषदको प्राङ्गणमा आयोजित कार्यक्रममा मन्त्रीदेखि सरकारका उच्च पदस्थ अधिकारीसम्म सहभागी थिए र सभालाई सम्बोधन गर्दै मन्त्रीदेखि सरकारी अधिकारीसम्मले बाल बालिकाको पक्षमा भाषण ठोके।
आज बालबालिकामा गरेको लगानीबाट भोलिका दिनमा हामीलाई चाहिने दक्ष तथा उत्पादनशील एवं ऊर्जाशील जनशक्तिको निर्माण सम्भव हुन्छ। देशमा सामाजिक सद्भाव कायम गर्दै दिगो शान्ति प्राप्त गर्न हरेक पुस्ता शारीरिक र मानसिक रूपले सक्षम हुन जरुरी छ। यस बाल दिवसको अवसरमा नेपाल सरकारले बालबालिकाको संरक्षण र तिनको अधिकार प्रवर्धन गर्न सञ्चालन गर्ने कार्यक्रमलाई आगामी दिनमा थप लगानी बढाउँदै लैजाने कुरा म यहाँहरूलाई विश्वस्त गर्न चाहन्छु। राष्ट्र बजेट तथा कार्यक्रमहरूलाई बाल केन्द्रित दृष्टिकोणबाट तर्जुमा र कार्यान्वयन गर्ने कार्यलाई जोड दिने कुराको यहाँहरू जानकारी गराउन चाहन्छु।
नेपालको अन्तरिम संविधान 2063ले बाल बालिकाको हक प्रत्याभूत गरेको छ। नागरिक अधिकार ऐन 2012मा नाबालकलाई कारखाना आदिमा काम लगाउन निषेध गर्दै 14 वर्षभन्दा कम उमेरका कसैलाई पनि जोखिमका काममा भर्ना गर्न निषेध गरेको छ। तर कानुनी रूपमा बाल अधिकारको कुरा गरिए पनि कार्यान्वयनको पाटो कमजोर हुँदा अहिले पनि बाल बालिकाले शारीरिक तथा मानसिक रूपमा यातना पाइरहेका छन्। त्यो क्रम घटेको छैन। कानुन नभएको होइन, तर कार्यान्वयनको पाटो निकै फितलो छ। कैयौँ बालबालिका र तिनका अभिभावकलाई राष्ट्रिय बाल दिवसको बारेमा कुनै जानकारी नै छैन। किताब कापी बोकेर विद्यालय जानुपर्ने कैयौँ बालबालिका होटलमा जुठो भाँडा माझ्दैछन्, कैयौँ बालबालिका कल कारखानामा मजदुर छन् त कैयौँ गरिबीका कारण न्यूनतम आधारभूत आवश्यकताबाट वञ्चित बनेका छन्। प्रसङ्ग बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, हामी कहाँ बाल अधिकार हनन र बाल हिंसाको घटना नौलो होइन। पहिलेको तुलनामा अवस्थामा केही परिवर्तन आए पनि जहाँसुकै जतासुकै बाल बालिकालाई काममा लगाइएको छ र नियमन निकाय थाहा पाएर पनि नपाए जस्तै गरिरहेको छ। बाल श्रम विरुद्ध चलाइएका अभियान र भएका काम पनि औपचारिकता जस्तो मात्रै बनिरहेका छन्। गरिबी र संरक्षण अभावका कारण कैयौँ बाल बालिकाहरू विद्यालय शिक्षाबाटै वञ्चित बनेका छन्। सरकारले लिएको सबैका लागि शिक्षा भन्ने लक्ष्यलाई समेत विविध पक्षहरूले चुनौती दिइरहेका छन्। नियम कानुन जति बलियो हुनुपर्ने हो त्यति छैन अनि बाल अधिकार हनन गर्नेलाई प्रोत्साहन गर्ने पक्षहरू बलिया देखिएका छन्। यसबारे चालिएका कदम र चलाइएका अभियान हुन् या बाल अधिकारको लागि मनाइने दिवस त्यसैले छुन सकेको छैन। जुम्लाबाट आएको यो दृश्य त्यहाँका औसत बाल बालिकाको अवस्था हो यो। देशका सुगम स्थानहरूमा बाल दिवस मनाइरहँदा यी बाल बालिका आफ्नै बाध्यात्मक दैनिकीमा चलिरहेका छन्। विद्यालयभन्दा घरायसी काम प्राथमिकतामा पर्छ यिनीहरूको। परिवारको आर्थिक अवस्थाका कारण यिनका अभिभावकले यिनीहरूको आधारभूत आवश्यकताबारे सोच्न पनि भ्याएका छैनन्। कारण पेट पाल्नु नै ठूलो कुरा भइरहेको छ। यो दृश्य हेर्नुहोस्। यसरी गाँजाको पात मार्नु र त्यसबाट लागु औषध निकाल्नु यिनीहरूको लागि सामान्य कुरा हो। अलिअलि पैसा आउने भएकाले कतिपय बाल बालिकाको दिनचर्या यसरी नै बित्छ। कति त यही दैनिकीका कारण कुलतमा समेत फसेका छन्। के नियम कानुनका कुरा, के प्रभाव र परिणामका कुरा। आङ ढाक्ने गतिलो कपडा समेत टाढाको कुरा हुने यहाँका बाल बालिकाको अधिकारको कुरा कसले गरिदिने? यो कपिल वस्तुको दृश्य। त्यही कतै बाल अधिकारको विषयमा ठुल्ठुला भाषणबाजी भइरहेका छन्, तर त्यही बाल श्रमिकहरूको दयनीय अवस्था छ। विद्यालय जाने उमेरका कलिला हातहरू ज्यानले नधान्ने श्रम गरिरहेका छन्।
यी त प्रतिनिधि उदाहरण मात्रै हुन्। आइतबार राष्ट्रिय बाल दिवसको दिन यो देशका अधिकांश बालबालिका यसबारे बेखबर थिए। देशको दूर दराजमा गरिबी र अभावले थिचिएर आफूभन्दा गरुङ्गो भारी बोक्नेहरू त टाढाका भए। राजधानी लगायत देशका प्रमुख सहरहरूमा पनि देशले दिवस मनाइरहँदा मजदुरीको नियमित तालिकामा विवश थिए बालबालिका। बाल दिवसको दिन राजधानीका विभिन्न ठाउँमा बालबालिकाको जस्तो अवस्था देखियो, त्यसले दिवसलाई मात्रै होइन, देशको समग्र अवस्था र लक्ष्यमाथि नै प्रहार गरिरहे जस्तो लाग्थ्यो। पेट पाल्नकै लागि दुनियाँको अपमान सहेरै भए पनि सडकमा प्लास्टिक बटुल्नेहरू हुन् या सडक पेटीमा दुनियाँका जुत्ता सिउनेहरू, होटलमा भाँडा माझ्नेहरू हुन् या मजदुरीको मयलले वास्तविक मुहार नै नचिनिने गरी ग्यारेजमा गदा जस्तै दलिनेहरू, सबैको तालिका बाल दिवसको दिन पनि उस्तै नियमित थियो। कम्तीमा यो एक दिन पनि उनीहरूले सान्त्वनाको श्वास फेर्न पाएनन्। पाउन पनि कसरी? आज देशले आफूहरू जस्तै बालबालिकाको अधिकार रक्षाका लागि विशेष दिवस मनाइरहेको छ भन्ने यिनीहरूलाई थाहासम्म छैन। तैपनि सोध्यौँ हामीले बाल दिवसको बारेमा अनि उनीहरूको काम र बाध्यताका बारेमा। उनीहरूको एउटै जवाब थियो, गरिबी। लालन पालन र हेरचाहका लागि अभिभावक भएका भए या बाबु आमाको क्षमता भएको भए आफ्नो तौलभन्दा ठुलो घन बजार्न र कलिला हातमा ठेला पार्न पक्कै पनि रहर थिएन यिनीहरूलाई। मिलाएर शब्दमा व्यक्त गर्न नसके पनि यही आशयको जवाफ दिए यिनीहरूले। अनि के बाल अधिकार र के बाल दिवसको कुरा गर्नु? राजधानीमै त यस्तो छ भने बाहिर देशका दूर दराजको अवस्था कस्तो होला? विद्यालयको मुहार नै नदेखेकाहरू पनि छन् अझै। अनि विद्यालय भर्ना भएर पनि पढाइ छाडेर मजदुरी गर्न जानेहरू पनि छन्। बिचरा कलिला बालबालिकालाई के थाहा उनीहरूको अधिकारको बारेमा? बाबुआमाले जे अरायो त्यही गर्छन्। तर यसको वास्तविक पीडा तिनका बाबुआमासँग छ, त्यो हो गरिबी। कानुन नभएको होइन, छ। कानुनी प्रावधान अनुसार 16 वर्ष मुनिका बालबालिकालाई श्रममा लगाउन पाइँदैन। तर विडम्बना, यो देशका लाखौं बालबालिकाको दिनचर्या त्यसरी नै बितिरहेको छ। तर कानुनी रूपमा दण्डनीय अपराधलाई यहाँको गरिबी र अभावले ओझेलमा पारिदिएको छ। प्रसङ्ग बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, राष्ट्रिय बाल दिवसको अवसरमा आज हामी नेपालमा बालबालिकाको अवस्थाको बारेमा चर्चा गरिरहेका छौँ। बालबालिकालाई काममा लगाउनु अपराध हो भन्ने जान्दा जान्दै पनि र बाल अधिकारको क्षेत्रमा दर्जनौं सङ्घ संस्था क्रियाशील रहँदा पनि न बाल हिंसा रोकिएको छ न बाल श्रम शोषण रोकिएको छ। नियमन निकायको आँखै अगाडि समेत कैयौं बालबालिका अहिले पनि बाँच्नकै लागि आफ्नो श्रम बेचिरहेका छन्। अनि उनीहरूको अरू अधिकार त परै जाओस्, शिक्षा, स्वास्थ्य, मनोरञ्जन जस्ता न्यूनतम आवश्यकताहरू समेत उपेक्षित बनेका छन्। नेपालको कानुनले बालबालिकालाई श्रमिकको रूपमा काममा लगाउन नपाइने स्पष्ट व्यवस्था गरेको छ। अनि त्यसरी बाल श्रम शोषण गर्नेहरूलाई कारबाहीको पनि स्पष्ट प्रावधान छ। त्यसबाहेक बाल अधिकार सम्बन्धी कैयौं अन्तर्राष्ट्रिय कानुनमा समेत हस्ताक्षर गरेको छ नेपालले, तैपनि व्यवहारमा त्यसको प्रत्याभूति हुन सकिरहेको छैन। वर्षेनी फरक फरक नारा दिँदै बाल दिवस मनाइएको वर्षौं बितिसक्यो र पनि बालबालिकाको अवस्थामा देखिने गरी सुधार आउन सकेको छैन। सडक बालबालिका, बाल मजदुर, होटल रेस्टुरेन्टका बाल श्रमिक र सवारी साधनमा काम गर्ने बाल बालिकाका दुःख, पीडा र यातना कम भएका छैनन्। हुन त नेपालको अन्तरिम संविधान 2063ले बालबालिकाको हक प्रत्याभूत गरेको छ।
नागरिक अधिकार ऐन 2012मा पनि 14 वर्ष मुनिका बालबालिकालाई कारखानामा काम लगाउन निषेध गरिएको छ। तर कानुनी रूपमा बाल अधिकारको कुरा गरिए पनि कार्यान्वयनको पाटो निकै कमजोर छ। त्यसको लागि सरकारी तथ्याङ्क नै काफी छ। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको तथ्याङ्क अनुसार हाल मुलुकभर सडक बालबालिकाको संख्या मात्रै 5000को हाराहारीमा छ। कैयौं बालबालिका अहिले पनि विद्यालय जानबाट वञ्चित छन् अनि कैयौं बाल श्रमिकको रूपमा काम गरिरहेका छन्। सरकारी तथ्याङ्क नै मान्ने हो भने पनि यो देशका 40% भन्दा बढी बालबालिका रोजगारी गर्न बाध्य छन्। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले राष्ट्रिय बाल दिवसको अवसर पारेर आइतबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार 5 देखि 17 वर्ष उमेरका 31,40,000 बालबालिका रोजगारीमा संलग्न छन्, जसमध्ये 16 लाख बालबालिका बाल श्रम गर्न बाध्य छन्। बितेको आर्थिक वर्षमा बालिकामाथि जबरजस्ती करणीका 33वटा घटना भएका छन् अनि 15 वर्ष मुनिका 1618 जना बालबालिका एचआईभीबाट संक्रमित छन्। बाबुआमाको गरिबी, बाध्यता र विवशता यिनीहरूको अमूल्य दिनसँग पनि जोडिएको छ। यिनीहरूले न कहिल्यै बाल अधिकारको नारा सुनेका छन्, न यिनका अभिभावकलाई आफ्ना छोराछोरीले जन्मसिद्ध पाउने अधिकारको बारेमा कुनै जानकारी नै छ। कारण बिहान खाए बेलुका के खाने र बेलुका खाए बिहान के खाने भन्ने न्यूनतम आवश्यकता नै यिनीहरूको सबैभन्दा ठूलो चासो र चिन्ताको विषय बनिरहेको छ। अनि आफ्ना गरिब अभिभावकले जीवन धान्नका लागि जसो जसो गर्छन् सोही अनुरूप उनीहरूलाई सघाउनुको विकल्प छैन यी बालबालिकासँग। कैयौं अभिभावकले बाल अधिकारको बारेमा केही सुन्दै नसुनेका पनि होइनन् अनि बालबालिकालाई श्रमिकको रूपमा काममा लगाउन हुँदैन भन्ने थाहा नभएको पनि होइन। उनीहरू भन्छन्, पुग्ने र सक्ने भए त आफ्ना कलिला नानीहरूलाई मजदुरी गर्न लगाउन कसको मन हुन्छ र?
पढायो 3 क्लास यसलाई पढायौँ, जेठी बाललाई 5 क्लास पढायौँ, छोडिहाल्यो। कहीँबाट पार्ने हाम्रो गाउँमा त्यस्तो छैन। खै खानालाई पुरा हुन्छ, खालि कमाउँदै खानै किनी, चामल किने, आटो किने, सब थोक किनी किनी खानु छ छोरी छन्।
त्यति हाम्रो क्षमता छैन पढाउने, अब 8 भन्दा माथि पढाउने क्षमता छैन। सरकारले नि केही अब त्यस्तो देखेको छैन होइन। हामीहरू गरिब त्यस्तै छौँ, जस्तो चलेको छ त्यस्तै। अब बच्चाहरूलाई पढाउन खुवाउन लाउन कहाँ सकिन्छ हामी गरिब मान्छेले, एक कट्ठा जमिनमा। त्यसैले
सरकारलाई के भन्न चाहनुहुन्छ त आफ्नो तर्फबाट?
के भन्नु अब, हामीलाई हेर्ने को छ र, कति आउँछ जान्छ नि, अब त्यत्तिकै नसुने चाहिँ हुन्छ, सुने चाहिँ भने नसुने चाहिँ गर्छन् जान्छ, के भन्नु।
चलेको छ, 4-5 वर्ष हामीले पाल्नु पनि सकेका छैन। यस्तै गरेर दाउरा घाँस बेच्छौँ, त्यस्तै पाल्छौँ।
हजुरको नाम चाहिँ?
लक्ष्मी सुनार। हाम्रो जग्गा जमिन पनि छैन, हामी अर्को घरेलुमा बस्छौँ, हाम्रो छैन केही पनि। त्यस्तै जङ्गलमा गएर त्यस्तै गरेर गुजारा गर्छौँ, दाउरा घाँस बेचेर त्यस्तै गरेर।
केटाकेटी पढाउन सक्नु भएको छैन,
कहाँ दुईवटा घरमै छन्, घरमा पनि दुईवटा घरमा छन्, दुईवटा यहाँ ल्याएको छु।
काम गर्न सँगै ल्याउनु भएको छ।
कहिले उनी आउँछन् साना छन्, कहिले हामी दुई तिनवटा साथमा आउँछौँ।
कतै बाध्यता त कतै बल मिच्याइका कारण कानुनको उपहास भइरहेको छ। तर बाल अधिकारको लागि काम गर्छौं भन्नेहरू र सरकारले समस्याको जड थाहा हुँदाहुँदै पनि केही गर्न सकिरहेका छैनन्। अनि यो देशका कैयौं बालबालिकाको दिनचर्या यसरी नै बितिरहेको छ। फरक यति हो, जहाँ जहाँ गरिबी बढी छ त्यहाँ समस्या पनि बढी छ, जहाँ जहाँ अशिक्षा र अज्ञानता बढी छ त्यहाँ पनि समस्या बढी छ। तर समग्रमा सबैलाई राम्रोसँग थाहा भएको बाल श्रम शोषणको यो कारुणिक अवस्थाले देशको बाल अधिकारको अवस्था र बाल बालिकाको लागि सरकारले गरेको घोषणाको खिल्ली उडाइरहेको छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार 15 लाख भन्दा धेरै बालबालिका अहिले पनि बाल श्रमिकका रूपमा काम गरिरहेका छन्। नेपालले सन् 2020 भित्र सबै खाले बाल श्रम उन्मूलन गर्ने सहस्राब्दी लक्ष्य लिएको थियो। निर्धारित लक्ष्य पूरा हुन धेरै समय बाँकी छैन।
तर समस्या 20को 19 भएको छैन। त्यसो त यो समस्या देशको गरिबीसँग पनि जोडिएको छ। गरिबीको बाध्यताले नचाहँदा नचाहँदै पनि घर घरमै श्रम शोषण र हिंसाको शिकार बनेका छन् बालबालिका। त्यसैले बाल अधिकारको पक्षमा गुलिया नारा लगाएर होइन, दुरावस्थाको खास कारणहरू पत्ता लगाएर सार्थक र प्रभावकारी अभियान चाल्न ढिला भइसकेको छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।